हामी कहाँ जाँदैछौँ? हेलो सारांशिकाको मम्मी, हामी कहाँ जाँदैछौँ?
हजुर, हामी माइत हो।
के विशेष, के यस्तो साउनमा के विशेष कारण पर्यो जानुपर्ने भन्नुहोस् त?
नानीको तातो आएर।
ए यो अचानक हो यो?
5 महिनामा।
ए ल, अहिले हामी कहाँनिर आइपुगेका छौँ?
मेरो माइती गाउँ।
माधवपुर हो। यो रातो रातो जस्तो पात कसको?
कहाँ जाने हो दिदी? रोक्नु न, हामी पनि जाने।
यो रातो रातो कसको जस्तो पात हो? पुरा आइपुग्यौँ। ऊ त्यो देखियो गाउँ कुन हो नानी? राघापुर। ओहो, रोमान्टिक रमाइलो रहेछ त्यहाँ चाहिँ। ल ए अब हल्लाउँछ।
नासीले त धेरै लाग्यो।
बाबा लामरान्छ फाचुङ कोठाउँ। ल यो कसको घर हो नानी?
यो मेरो
तिम्रो त माइली भाउजू घर चाहिँ कहाँनिर?
माइती हो, यो पनि जेठा दाइको माइती।
ए ए माइती जेठो दाजुको, लाउरेको दाजुको। लाउरेको नाम त के पो हो?
दुर्गा।
दुर्गाको दाईको हो।
यो माइलाको।
ए माइलाको तिनै घरै रहेछ त। फुलालाई ऐनामा निदाएको देखाउँछु, कस्तो आमाले कसरी बोकेको भोलि देखिहाल्छ। ए हो। ल माधवपुर स्कुल
बाटो बिग्रिन थाल्छ।
केही हुन्न, त्यस्तो पहिला जस्तो छैन क्या, सबै उ छ बाटो।
म पढेको स्कुल यहाँ थियो, ग्राउन्ड भयो।
ए ग्राउन्ड बनाए। त्यो उता चाहिँ कसले पढ्छ? ससानो क्लास भएको ऊ पल्लो क्या रोडको।
कुन चाहिँ? त्यो अफिस थियो पहिला।
ए त्यही बस्छ शाह सर। ल
अहिले चाहिँ उता हो।
निकेतन मावि। ल यहाँ माधवपुर स्कुलबाट ओह्रालोको बाटोको अवस्था यस्तो छ है, त्यस्तो चिप्लिने ठाउँ छैन क्या।
फेरि आउनै मन लाग्दैन, म उता घर जानु मन लाग्छ।
भगवान् ए हो पिठो भिन्ने हो मे कुसा छाना।
त्यो तल।
ए ल ल ल आमा चुङ कुडुवाटी हो बेमु। ल यो इन्द्र सरा बाइक खोइस ल बिचरा के हो
जुन कुमारको पनि गाह्रै देख्छु।
होइन राख्नु एउटा क्वाटर चाहिँ सन्जाला फेरि विचार पाछ।
एसी छैन होला नि दाजु?
एसी पर्दैन हिँड्दा सिसा वार्स्यायो हुन्छ। त्यो क्वाछेप गएको नि बाल्नु। ल माने भन्ज्याङको हिटी है। ल को हिटी हाल्नु हिँड्ने के भिडियो।
खलासी चौक आइपुगेछ।
ए आल्टी खलासी। ए नामै खलासी छौ। ल यो चाहिँ कामी गाउँ आइपुग्यौँ हामी माधवपुरको। ल कामी हो, मकै विकासे मल नहालेको भएरै। त कामी गाउँको घरहरू छन्। ल ल ल ल यस्तै छ। ल यो सानो पप्पी छ। ल पप्पी हेलो। ल ओके। ल अब अलिकति अलि ओह्रालो छ है, अलिकति डरमर्दो। तर हाम्रो भाइले, हाम्रो ड्राइभर भाइले राम्रोसँग यहाँ हाँक्नुहुन्छ।
दाइ होला हौ।
भाइले, हाम्रो ड्राइभर भाइले राम्रोसँग हाँक्नुहुन्छ। यहाँ गुरु चाहिँ वास्याटु दाजुभाइ। ल तिमी आशै चखौ। ल ल उता राम्रो घर छ। ल ओ भाइहरू हाँसिरहेछन्
पहिला हामी खोलाएर यो धारामा पानी खान्थ्यौँ।
यहाँ। ए
गाडी त अहिले फर्कन्छ।
ल।
यो चाहिँ हामी चिलाउने घारीतिर पुग्दैछौँ। त्योभन्दा अगाडि अलिकति यहाँ कठिन बाटो छ। मोलुङ खोला देखिसकेका छौँ। ल आइया हिँडेको उता तल भुल्के गाउँ है। ल हाम्रो गोपी कृष्ण गौतमको घर त्यही भुल्केमा हो। ल उता चाहिँ मोलुङ, यो खोलै खोला ओखलढुङ्गा ज्यामिरे हुँदै ओखलढुङ्गा बजार पुग्छ। ल त्यहाँबाट 5-7 किलोमिटर मात्र होला ओखलढुङ्गा बजार। मोलुङको बाटो पहिला हामीले भारी बोक्दा हिँडेको बाटो है। ल यो किनारै किनार जान्थ्यौँ। ल ए किन नबोक्ने?
अहिले पनि बोकेको भारी
हाम्रो नानालाई धेरै गाह्रो भएको छ, तर हाम्रो नाना धेरै सहनशील
गर्मी भएर गर्मी यति साह्रो चिप्लिनै पो रहेछ है।
खुसी भएकोले उसले
यो अलिक दाइ यो तलसम्म अलिक
ओहो ओहो,
ल एकदमै यो चिलाउने घारी, यो मोलुङ झर्ने बाटोको एकदमै यो हेर्नुहोस् त सबभन्दा कठिन ठाउँै यही हो है, अलिक गाह्रो छ। ल हामी अलिक समयमै हिँड्दा पनि पानीले दुःख दियो, हामी अलिक अबेर त नगरेको होइन,
दाइलाई फोन गर्नु नि, भिडियो बनाउनु।
ढुङ्गा हाल्नुपर्छ होला है। के ढुङ्गा लाउनुपर्छ, ढुङ्गा थप्नुपर्छ, जान्छ।
त्यो उपाय छैन,
ढुङ्गा हालेपछि
त्यो उपाय छैन। यत्रो हामी टाइममै हिँड्दा पनि यस्तो पानी कहाँबाट आइदियो के दशा। हामी आज त